17 वर्षकी बुहारीको सहारामा जीवन चलाउँदै आएका यी बुढा बाआमा, जसले जवानी अवस्थाका माया प्रेमका कुरा हामीलाई सुनाउँदैछन्।
जम्मै खेरत्नु भएन, यसलाई जति अब दिल लाग्यो मसित आई।
सबैले ल्याउन भएन।
हजुर, उहाँ त फेरि उछाना पाछाना गर्ने, उसले यसले भाइ म जाने ठाउँमा त के काम जान्छ भन्ने यसले
ए के देखेर मन पराउनु भएको उहाँलाई?
नत्र त यिनभन्दा राम्रो मभन्दा राम्रो ठेकेर थिइनँ।
तपाईँभन्दा राम्रो हुनुहुन्थ्यो उहाँ, त्यही भएर त तिनटी बिहा गर्नुभएको रहेछ के।
होइन। साथै चिन्ता यसी त चिन्ता ल्यायो नि त।
ए आमा नमस्ते। नमस्ते बा।
नमस्ते।
बुवाको नाम के हो बुवा?
उदी हो।
उदी।
हजुर
आमाको नाम?
लालमती।
लालमती हो।
हजुर,
हजुर।
अनि बा आमामा को जेठो को कान्छो हुनुहुन्छ?
म जेठो।
तपाईँ जेठो हुनुहुन्छ?
यो जेठो 2 वर्षको जेठो।
हजुर
2 वर्षलाई जेठो होइन?
हजुर।
ए माघी बिहे गर्नुभएको बाले? बामा माघी बिहे गर्नुभयो?
माघी नाइ दुईवटा लहराले म गएँ आफू म तिमीलाई छोड्दैन भनेर लहराले आएको।
ए तपाईँले उहाँलाई छोड्दै छोड्दैन भन्नुभएको?
नछोडेर त भेट भइदियो।
उहाँले नछोड्ने भनेर पो आफू छोड्ने। उहाँले त म त्यसमा गरेको भए आफू कहाँबाट गरी होइन।
ओहो, त्यति बेला माया प्रेम कसरी बस्थ्यो आमा?
म पेरम त अब
अहिले फोनबाट बस्छन्, अहिले
हजुर
अहिले फोन।
फेसबुकबाट बस्छन्,
हजुर,
हजुर हामी
त्यति बेला
अघि हाँसो ठट्टा गीत गाउने, मारल बजाउने, त्यसो गर्दा भुसा कङ्कर खाने, त्यसो गर्दा म अघि सिगरेटको भोगी हौँ, अजाल यहीँ ढोरको त्यो झाम्टा मुखमा घाल्छु।
धन्यवाद बस्थ्यो।
ए भनेपछि सुरुमा तपाईँले माया प्रेम गर्दाखेरि कसले कसलाई बढी माया गर्थ्यो सुरुमा? के बराबर गर्नुभयो?
बराबर हो,
बराबर हो,
बराबर हो,
बराबर
बराबर हो।
बराबर हो।
बराबर।
ए तपाईँले पहिले बिहे गर्नुभयो कि दोस्रो?
तेर्सा तेर्सा
तेर्सा। उहाँ तपाईँले?
म दोर्सा।
दोर्सा दोर्सा।
दोर्सा। ए भनेपछि कसरी त्यो उहाँसँग आउनुभयो त फेरि तेर्सो बिहे भएको मान्छेसँग?
मन
10 वर्ष उता माइत बसी, त्यसो गर्दा चिन जानु अघि तै भए सानै थियो, सानो भँडा हुँदैमा भैँसी चरामा बिकी जान्थेँ, अर्कोले भुलाएर लैछ।
हजुर। ए
म त घर आएको 3 वर्ष नानी पाई, नानी पाएर अब 3 वर्षै ऊ नानीलाई नोकर गरी उहाँ त त्यहाँबाट मसित अघि तसित जाने मान्छे अर्कोले भुलायो, अब म तसित जान्छु अन्तिसँग जान्न भन्ने। त्यसो गरेर ल त के गर्नु, मैले अब 2 घरबारसम्म बिग्रिएको, ल आइज त भने त अब मेरो दिल लाग्यो, उसको पनि दिलले अघि त अर्को लफाइदिएछ नि यसलाई,
ओहो।
लफाउँदाखेरि त्यस्तो भयो।
ए भनेपछि जिन्दगी जान चाहिँ तपाईँसँग लेखेर रहेछ होइन?
हजुर त्यस्तै हो हजुर, जिन्दगी मसँग जा उसको दिदी मरे, बहिनी मरे, अझ म नि बाँचेको छु, आफू पनि बाँचेकै थिएँ।
हजुर हजुर। खजा।
दाइ उनी 3 भाइ दाइ थिए, तिनी गए।
ए भनेपछि तपाईँ मात्र बाँच्नु भएको छ?
हजुर।
यति हो, तिन
ए
दिदी बहिनी
बहिनीमा त यति हो।
हो र?
हो
ए बुढा बुढी बाआमा हुनुहुँदो रहेछ।
म कान
यो चिसो मौसम छ, हामीलाई त कस्तो जाडो भएको, तपाईँले कसरी जाडो खटाउनु भएको छ?
यी हेर्नुहोस् त, यहाँ हात छाम्नुहोस्।
यी अब निराक छ यसको त।
पुरै हात त पुरै चिसो छ त, हिउँ छ त आमा तपाईँको हात त।
यस्तो हुन्छ जाडो सही
ओहो, पुरै हावा चल्दो रहेछ।
हावा चल्ने।
अझ यहाँभन्दा तल तल त झगडा लाग्दैन मान्छे भएनन्, झगडा लाग्दैन मान्छे भएनन् र त पछि बाउ आमाले दिएको अंश बाहेक मैले यो अलिअलि यसो घाम ताप्ने दारा नजिक पर्ला भनेर खेती किने। किन्दाखेरि त यो छोड्ने पनि अब त्यसै छोड्नु भएन।
कतिमा किन्नु भएको यो?
ए अब त्यत्तिकै अघिसम्म जुगमा
खेरको
17-18 जम्मा गरेर
18,000 होइन,
18,000मा।
30,000 लाग्यो।
30,000 भने जमानाको 30,000 त 30 लाख हो त बा।
त्यही हो, त्यही हो,
त्यो 30 लाखको अहिले त हो
30 लाखको डाँडो यो पुरै
पुरै हो।
हो
है।
हो
हो।
अनि त्यति बेला चाहिँ झाम्रे गाएर दोरी गाएर बिहे गरेको जोडी होइन, अहिले चाहिँ यस्तो मिलेको जोडी कति धेरै माया गर्नुहुँदो रहेछ तपाईँले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई।
हजुर। माया कसरी भन्दाखेरि उसले म अझै पनि माया त्यसो गरेर म काम गर्दा है बुढा जाडो भएन र आऊ भनेर आफूले भन्छ, आगो फुक्दैन सक्दैन उसले, ऊ त्यसले फुकिदिन्छ।
नातिनीले, नातिनी बुहारीले
त्यसको धर्म तँलाई त्यसै गरोस् त्यो छोरा भन्छु, आशीर्वाद दिएको छु र बसेको थिएँ।
धर्म आशीर्वाद दिनुभएको छ।
अन्त नानीसित त्यसलाई जा अनि तिनीलाई पानी भर्ने है, खोरको घाँस काट्ने, तिनीलाई फुकाउने बाँध्ने गर्थे, त्यही हो कामै त्यसको त्यही छ।
है कान्छी पाठा बाख्रा कहाँ ले त त्यसलाई यहाँ बिसाएर
ऊ नानी त अब रोउँछ, यसले सक्दैन, मैले भुलाएर मान्दैन हो त, त्यो नानी बोकेर भुल्दै घुम्थ्यो बडा, के गरोस्।
अनि आमा बुढेसकालमा जिन्दगी बिताउन कतिको गाह्रो हुँदो रहेछ आमा?
गाह्रो भयो त नानी
गाह्रो त अब यस्तै भयो थियो नि, अब तिथाउने दयाउने छैनन्।
यसै भयो। को छ र त
त्यसको सासू त भागेर हिँड्छे, भाग्दै हिँड्दै गर्छ। अब त्यो नबसी तेल नगर्ने हो भने त पानी आउँदैन,
हामी त पानी आउनु
अनि आमा अब यो ठाउँमा काम गर्न पनि गाह्रो छ होइन, चिसो ठाउँ छ।
गाह्रो छ।
छ।
अब अहिले त ठिक छ, श्रीमानको हात खुट्टा छ, चलिरहेछन् होइन। भोलि अब तपाईँ दुईजना मध्ये कोही नरहने हो भने कति गाह्रो होला भन्ने चिन्ता हुन्छ आमा?
चिन्तामा चिन्ता,
चिन्ता त्यही भएर त रोएको छौँ के र, त्यही भएर त रोएको छौँ।
त्यहीमा चिन्तामा त्यही चिन्ता छ त रोज बस्नु पऱ्यो।
भने
बेलुकामा त त्यसले उसको नानी भुलाओस् कि मलाई यसलाई ओछ्यान हाल्ने मै हो, भोर खाप्ने मै हो,
सबैभन्दा बढी बिरामी को हुनुहुन्छ?
यही थियो।
तपाईँ धेरै बिरामी हुनुहुन्छ?
हजुर म चाहिँ
यो त अब अहिले उठ्दा त डोरै लाग्ने हो, उठ्न सक्दैन, तेल डोरै लाग्छ।
सोच्न सक्दैन, अब आगो फुक्न
भनेपछि अब बुढेसकालमा अब श्रीमती धेरै बिरामी हुँदा होइन, अब श्रीमतीले पानी तताएर दिन्छन् कि भन्ने आशा पनि छैन तपाईँलाई, साह्रै गाह्रो रहेछ।
हजुर छैन छैन, साह्रै गाह्रो। त्यसले खाएको थालमा माझ्ने, पहिला मैले धुवाउने, धुवाउँछु, घिन मान्दैन, घिन मान्दैन हो त।
ए कपडा धोइदिनुहुन्छ? ए सक्दाखेरि त उहाँले धोइदिनु भयो।
अघि त उहिले हो धुवाउने, भाँडा माझ्ने आफै, पानी भर्ने आफै, आफै पिस्ने आफै पकाउने। अहिले गएर त्यसले पकाइदियो भने दिइदिएन भने त बिहानको त्यही रन्काएर खाने हो।
पहिला के काम गर्नुहुन्थ्यो बा तपाईँले?
मैले त के काम गर्नु अघि त, पहिले त यही जमिन कज्याउने, भैँसी किन्ने, भैँसी कमाउने, भैँसी मरेको मृत्यु मेरो दुःखले मैले सकिनँ। त मेरो मुटु नमरेर गोरा दुई बाछा छन् र त उठ्या बाख्रा छ एउटा भेडाको पाठा, त्यसको बाउले त्यसको पहिले किनेर छोडेको, म नआउने पाला भनेर छोडेको, दुईवटा छन् त्यहाँ बाँधेर छोडेको थिएँ।
बाल उठाएको।
ए अनि पहिला माया प्रेम बस्दाखेरि भेट्न जानुहुन्थ्यो तपाईँ?
म गएर त यसलाई ल्याएको के र, म गएर त म गीत गाउने जाने बस्ने गर्दाखेरि त अब त्यसै भेट भएर आएको
त्यति बेला अरू पनि केटीहरू थिए होला होइन, अनि उहाँलाई मात्र किन मन पराउनु हो त?
थिएँ नि। जम्मै खेरत्नु भएन, यसलाई जति अब दिल लाग्यो मसित आई।
सबैले ल्याउन भएन?
हजुर उहाँ त फेरि उछाना पाछाना गर्ने, उसले यसले भाइ म जाने ठाउँमा त के काम जान्छ भन्ने, यसले
ए के देखेर मन पराउनु भएको उहाँलाई?
केही देखिनँ। अब त्यो त्यत्तिकै दिल लाग्यो, दिल लाग्यो, सुन चाँदी देखेर होइन कि त्यसै दिल लाग्यो।
दिल लाग्यो। ओहो, तपाईँले के देखेर मन पराउनु भयो त? उहाँसँग पनि धेरै साथी आउनुहुन्थ्यो होला, तपाईँले उहाँलाई किन मन पराउनु भयो त आमा त्यति बेला?
तकदिरले खै
तकदिरले त्यही लेखेको।
त्यही लेखेको छ।
तकदिरले त्यही लेखेको रहेछ, होइन साँच्चै त,
नत्र त यिनभन्दा राम्रो मभन्दा राम्रो ठेकेर थिइनँ।
तपाईँभन्दा राम्रो हुनुहुन्थ्यो उहाँ, त्यही भएर त टिन्टी बिहा गर्नुभएको रहेछ के?
होइन साँच्चै। तिनवटा यीसित तिनवटा ल्याएँ नि त,
ए उहाँसँग टिन्टी।
तिनवटा यीसित तिनवटा, दुईवटा त छोडेको,
ए तपाईँले छोडिदिनु हो कि उहाँले छोडे?
एउटा मैले छोरी, एउटा जिउलै मैले छोडेँ, दिल लागिन परिन
मन परेन। के भयो त त्यस्तो?
त्यसलाई। खै त्यस्तो मभन्दा अलि जेठो नि थिए, दिल परिन के, दिल परिन, पर्ने परेन।
एहे, दिल परेन त परेन परेन।
दिनु पऱ्यो, के गर्ने
एकदमै खुसी लाग्यो बा होइन। अनि जमानाको कुरा गर्दा खुसी लाग्छ कि कसरी जिन्दगी काट्नु थियो होला, जमाना के थियो होला भन्ने हुने होइन बा।
हो हो। हजुर
त्यति बेला चाहिँ तल बा मोटर बाटोमा बाटो गाडी आउनु थिएनन् होला होइन।
कहाँ आउने, कहाँ आउने? यसलाई छोरीले म बतौली जाने, एउटा अरू रुँदै घाँस काट्दै गर्ने भैँसी थियो उतिखेर, रुँदै घाँस काट्दै मेरो बुढा आउँछन् भन्दाखेरि त उसले रक्सी पारेर राखिदिने, अझ त उसले खान्न के र, त्यस्तो भए भात खान्न,
बिरामी भएपछि रक्सी खानु भएको छैन।
खान्न।
ए हस् हुन्छ बा है, अब कुराकानी गऱ्यौँ होइन, फेरि आउँला होइन, फेरि आउँदाखेरि फेरि भेट्न पाइयोस्।
हजुर हजुर
आमालाई सधैँ राम्रो होस्, बालाई सधैँ राम्रो होस्, बुहारीलाई सधैँ राम्रो होस् है। ल अहिले हामी जान्छौँ।
लौ भगवान् जस्तो भेद भयौँ एउटा उसले मेरो पाप भएपछि यो किन बाँच्ने, म किन बाँच्दाउँ र अझ धर्म भगवान्को धर्मले हजुरले धर्म कमाएर तिम्रो मनमा लागेर यहीलाई उपकार गर्ने यसो बाँची भने मरे त गइ गई, मैले मरे त गइयो गइयो, त्यस्तो हुन्छ। हजुरलाई देखिर भगवान् जस्तो मुख देखिएको छ। हजुरको आत्माले त्यसकै आउँदाखेरि हामीलाई मरेपछि मऱ्यो भन्ने फल्ना मेरो नाउँ सधैँ उदी हो।
ए उरी
हजुर यसको नाउँ त आफैले काट्थेँ, मैले काटेको छैन।
लालमती। ए ल हुन्छ, अहिले हामी जान्छौँ भाइ।
लौ लौ नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते आमा, नमस्ते नमस्ते।
नमस्ते।